सिंहदरबार र सर्वोच्च अदालत जलाउने राजावादी होइन नि, काङ्ग्रेस एमाले हुन्। यिनीहरूले 46 सालदेखि लुटेको सम्पत्ति, लुट गरेको भ्रष्टाचार, गरेका कुकृत्यहरूको सबै फाइलहरू कहाँ थियो? सिंहदरबारमा थियो। हिसाब किताब बही खाता कहाँ थियो? सिंहदरबारमा थियो। यिनीहरूको जहाज त डुब्यो, यिनीहरू त अब भागाभूत भयो होइन, हेलिकप्टर खोज्न पर्यो, कोही खोला दौडिनु पर्यो, कोही कहाँ दौडिनु पर्यो भनिसकेपछि यिनका चाहिँ भरोटे कार्यकर्ता आएर जलाएका हुन्। यदि कोही राजावादीले आएर जलाएको हो भने
आजको अवस्थामा त फेरि उनीहरू नै आउने खालको एउटा चाहिँ अवस्था बन्यो नि।
हो, त्यही भनेर त हामीले हो, त्यही चाहे त्यही बन्न लाग्यो भनेर आज हामी युवा नेतृत्वहरू हामी यहाँ उभिएर के आग्रह गरिराखेका छौँ भने जेनजी पुस्ताले गरेको विद्रोह र बलिदानीलाई खेर जान दिने छुट कसैलाई छैन।
त्यही नै चाहन्थे भने त किन गर्थ्यो त्यो भन्ने पनि छ नि त फेरि।
संविधान विपरीत नै जेनजीले माग गरेको। आजको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आजको संविधानमा छ र छैन नि त। भनेको संविधानलाई संशोधन गरौँ भनेको, संविधान च्यातौँ जलाउँ भनेको होइन, संविधान पुनर्लेखन गरौँ भनेको, संविधानमा भएका त्रुटिहरूलाई परिवर्तन गरौँ भनेको र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, पूर्ण समानुपातिक संसद, सांसद मन्त्री हुन नपाउने, स्थानीय तह गैरदलीय बनाउने, 46 सालपछिका उच्च पदस्थ कर्मचारीलाई नेतालाई छानबिनको दायरामा लिएर आउने, जेलमा काल कोठरीमा चाहिँ लडेर राख्ने, तिनले नेपाली जनतालाई लुटेको सम्पत्ति जनताको नाममा फिर्ता लिएर आउने कुरा हामीले पनि मागेका थियौँ र जेनजी पुस्ताले पनि मागेको थियो।
तपाईँको नेता ज्ञानेन्द्र शाहीले त बेला बेलामा भनिरहनु भएको थियो, संसदमा आवाज उठाइरहनु भएको थियो, तर राप्रपालाई चाहिँ टेरेनन् क्या ती नेताहरूले भने?
हो, राप्रपा त अहिंसात्मक पार्टी हो नि। राप्रपा त शान्तिपूर्ण रूपमा, राप्रपा त यो जलाउने मार्ने आजका कम्युनिस्ट जस्तो बन्दुकको नालबाट सत्ता ल्याउने भन्ने पार्टी होइन नि त। हामीले त शान्तिपूर्ण रूपमा भनेको हो, हामीले आग्रह गरेको, अनुरोध गरेको। यदि हाम्रो आग्रहलाई मानिदो हुन्थ्यो भने
हाम्रो कैलाश कटुवालजीको फोटो आइरहेछ।
होइन, कोही व्यक्तिको म नाम लिन चाहन्न। यदि आज सार्वजनिक सम्पत्ति जलाउने सन्दर्भमा कोही जना व्यक्तिको सहभागिता छ भने, कसैले आपराधिक रूपमा चाहिँ त्यो काम गरेको छ भने यो मेरो पार्टी तेरो पार्टी भन्ने कुरा छैन।
यसपालि नेताहरूले के भाष्य निर्माण गर्यो भने विभिन्न यी संरचना जलाउनुमा चाहिँ अब राजावादीहरू विशेष त यिनीहरूले पनि माछा चाहिँ मारे पानीमा भन्नु।
होइन, आजको यो सिंहदरबार र सर्वोच्च अदालत जलाउने राजावादी होइन नि, काङ्ग्रेस एमाले हुन्। यिनीहरूले 46 सालदेखि लुटेको सम्पत्ति, लुट गरेको भ्रष्टाचार, गरेका कुकृत्यहरूको सबै फाइलहरू कहाँ थियो? सिंहदरबारमा थियो। हिसाब किताब बही खाता कहाँ थियो? सिंहदरबारमा थियो। यिनीहरूको जहाज त डुब्यो, यिनीहरू त अब भागाभूत भयो होइन, हेलिकप्टर खोज्न पर्यो, कोही खोला दौडिनु पर्यो, कोही कहाँ दौडिनु पर्यो भनिसकेपछि यिनका चाहिँ भरोटे कार्यकर्ता आएर जलाएका हुन्। यदि कोही राजावादीले आएर जलाएको हो भने
आजको अवस्थामा त फेरि उनीहरू नै आउने खालको एउटा चाहिँ अवस्था बन्यो नि।
हो, त्यही भनेर त हामीले हो, त्यही चाहे त्यही बन्न लाग्यो भनेर आज हामी युवा नेतृत्वहरू हामी यहाँ उभिएर के आग्रह गरिराखेका छौँ भने जेनजी पुस्ताले गरेको विद्रोह र बलिदानीलाई खेर जान दिने छुट कसैलाई छैन।
त्यही नै चाहन्थे भने त किन गर्थ्यो त्यो भन्ने पनि छ नि त फेरि।
त्यसका निम्ति हामी जुनसुकै बेला खबरदारी गर्छौँ र त्यो खबरदारी गर्नका निम्ति आज हामी यहाँ उभिएका हौँ।
अब कसरी जानुहुन्छ तपाईँहरू? अब कसरी जानुहुन्छ? निर्वाचित भयो, अन्तिममा निर्वाचन भयो भने त फेरि तिनै केपी ओली आउने होला, फेरि शेरबहादुर आउने होला।